आज मैना पोखरीमा छु। मैना पोखरीमा व्यापार गर्दाको नतिजा यस्तो छ हैन। के गर्नु, गाह्रो छ, व्यापार हुँदैन, त्यही पनि हाँस्दैछु म हिँड्दै बस्दै। आमै के चाहियो
चाहिएन,
लैजाऊ।
चाहिँदैन।
तैँ पनि कसा कुरा गर्थ्यौ। आयो औँठी माला पोते पन्दा कपुर जडीबुटी
जडीबुटी
आयो। जडीबुटी यता पनि चिनौँ न जडीबुटी।
के रे भाइ? ओहो, के के चिन्नु है? यसलाई चाहिँ कति है?
के
महँगो होला।
सस्तोमा त दिइरहेको छु त, महँगो त पसलमा पर्छ, यहाँ त सस्तोमा पर्छ त।
यो देख्नलाई नराम्रो मुगो खाले।
मुगो खाले हो।
देख्दालाई नराम्रो,
अबै त्यसै गरेको नि आमाले।
कति अरे यो?
महँगो छैन आमा, 2100 मात्रै, 2100।
2000, 2000 त दिनु लानु।
लाने के नलाने?
नलाने।
आयो हजुर हौ, जडीबुटी के राख्नुहुन्छ?
ए जडीबुटी केही लाने त तिमीलाई घुँडातिर दल्ने गर्ने।
घस्ने घस्ने। आयो औँठी माला हिरा मोती सुन चाँदी पोते हिङ कपुर शिलाजी।
पोते पोते सुन
दिदी के लाने? आमा के राख्नुहुन्छ? किन बोल्दैन नेता मान्छे? मैना पोखरी ठुसठुसाउँदाहरू। आयो औँठी माला पोते पन्दा कपुर हिङ शिलाजित आयो यार्चा गुम्बा। आयो हिङ कपुर शिलाजित बिकमा खोकी टन्सिलको दबाई जडीबुटी।
खोकी लागेको एक वर्ष भयो भाइ, कहिले बिसेको हुँदैन। दबाई कति खाएँ मैले, केही सिप लागेन। जान्छ धेरै धेरै।
अब यो खोकीको दबाई यो लैजानु हर्रो एक प्याकेट।
हर्रो खाएको तराईमा मैले बौटामा यत्रो
तराईको हर्रो होइन, यो सगरमाथाको हर्रो
सगरमाथाको यो
कपुर।
त्यो शिलाजी यस्तो सुम्न आएको थियो, त्यो डोरा हुन्छ नि, सरर डोरा आउँदा पनि भएन। तिमीलाई म त्यो डोरा आउने त्योभन्दा राम्रो शिलाजी पाइन्छ भन त, त्यो सरर डोरै चुड्दैन हो कि होइन? अब म गएर म पनि त जुम्लाबाट बसेर।
त्यस्तो त्यो डुप्लिकेट शिलाजी खाएर हुन्छ। आयो रिङ मडुवारी आयो, औँठी आयो, कपुर फिनेल। दिदी हौ के राख्नुहुन्छ?
कपुर मात्रै बिकेर
केही नराख्ने? आयो जडीबुटी। दिदी के राख्नुहुन्छ?
नराख्ने।
नराख्ने? जडीबुटी राख्नु न हो, जडीबुटी छ नि हामीसँग, जडीबुटी बिकमा छ, हिङ शिलाजित पङ्मर औँठी खोकी टन्सिलको दबाई
कुन हो खोकी?
छ नि यहाँ। जङ्गे हर्रा छ, माझी फल छ, जेठी मधु छ।
यो चाहिँ कति रुपियाँ?
30 रुपियाँ प्याकेट। जिब्रो ननिकाल्नु न हेत्तेरी, होइन होला हो।
अस्ति त 20मै दिन्थ्यो त है। सबै एउटै होइन, यो छुट्टै छुट्टै काठ हालेर ल्याएको छौ।
एउटै हो, एउटै हो। अनि यो छ हेर्नु, यो हर्रो खोकीको दबाई, यो सुक्खा खोकी,
यो छुट्टै छ त नि। अनि त्यो त थाहा छ। होइन होइन, यो त
शक्ति ताकत ऊर्जा इच्छा चाहना वृद्धि गर्ने।
यहाँ बस्नै मन लागेन भने कहाँ जाने?
यत्रा घरहरू देख्नु भएन। आयो जडीबुटी औँठी माला के राख्ने नराख्ने? आयो पगमार बिखमार शिलाजित जडीबुटी हिङ
आयो आयो आयो।
कुने
हिङको के काम?
हिङ शिलाजित पङमार बिखमार यार्चा गुम्बा निर्मसी,
यार्सा गुम्बा चाहिँ खै
शक्ति ताकत ऊर्जा चाहना वृद्धि गर्ने,
के अरे यार्सा गुम्बाले त्यो
ताकत दिने, शक्ति दिने, ऊर्जा दिने
साथी यो हैराले त्यो
किराले के शक्ति दिएला है?
दिन्छ।
त्यो किरो त होइन त्यो।
त जता पऱ्यो त हिजो आज पनि जाम लाग्ला है
किरो त शक्ति दिन्छ त,
गएर आएछ,
किरोले शक्ति नदिकन अरू के पिरोले दिन्छ त हजुर हौ।
गाह्रो हुँदो रहेछ।
त्यो चाँदीको औँठी। बा के राख्ने? के राखौँ? बिकमाहरू शिलाजितहरू छ त
हेरेको राख्ने मात्र हेर्नु, नराख्ने मान्छेले हेर्ने होइन क्या।
ए साँच्ची हो त?
होइन, नहेर्ने भन्ने होइन, हेर्ने बरु नराख्ने।
कुरो
हजुरहरूले हेर्दा पनि हामीलाई सन्तुष्ट हुन्छ के हो, हेरिदियो भने आनन्द हुन्छ होइन बा?
व्यापारीको माल नलगे पनि हेरिदियो भने आनन्द आउँछ।
त्यो व्यापारीको मर्का व्यापारीले
चाहे लाने त
चित्त बुझेन रे।
बुझ्छन्।
जति जति भए धौलाउने त हो त। आयो मैना पोखरीमा जडीबुटी जडीबुटी आयो। के चाहिन्छ हजुर हौ?
ओ जडीबुटी आएर चाहिन्छ? चाहिँदैन। हामीलाई चाहिने बा हुन्, उनलाई चाहिँदैन।
ढेलचाटा ट्याबौ, ढेलचाटा ढेलचाटा आयो, ढेलचाटा हौ। के चाहियो हजुर हौ? यो शिलाजी दार्चा गुम्बा बिकमा निर्मसी पाँचौँले सतुवा यार्चा गुम्बा औँठी
यार्चा गुम्बाले के गर्छ?
खुम्च्या नसो तन्काउँछ, जिउ दुखेको ठिक गर्छ, हड्डी होइन शक्ति दिने, तागत दिने, ऊर्जा दिने, बलियो।
ढाँसेको हो कि? खै
ब्यागमा झोलामा छ त।
अस्ति त्यही भने दाजु।
के हो मलाई त यो यसलाई चाहिँदैदेखि त।
हो, त्यो पनि ठिक हुन्छ।
यार्चा गुम्बा यसलाई ठिक गर्छ नि, यिनीहरू हड्डी खिएकोलाई ठिक गर्छ।
खै कस्तो रहेछ हेरौँ। यो 100 हो त।
एक्सा गुम्बा दुधे किरा।
यो त अनि जिउँदै हुँदो रहेछ त।
जिउँदो अब यो यो
समात्न एउटा केटी
होइन माटो पनि हुन्छ।
होइन खनेको हुँदो रहेछ। माटोमा खन्दाखेरि यस्तो गरेर
माटो मुनि
6 महिना वनस्पति 6 महिना किरा हो के, 6 महिना 6 महिना जिउँदो हुन्छ, 6 महिना मर्छ, किरा हुन्छ।
अनि
रुमाल छैन।
यो कसरी कति पैसाको कति
यो गोटा, यो एक गोटाको 300 रुपियाँ पर्छ।
ल लैजाऊ।
परेन, मिलाएर मिलाएर लगाउँ। 8-10 वटा झ्याप्प राखौँ न बटाउ। गुदी ढेला यार्चा गुम्बा के हो थाहा छ? मोटे मोटे गर्दा त पढ्न जान
यति बोकेका के अरू नि थियो।
अरू नि छ।
त्यति मात्रै के बोक्थ्यो त्यतिमा।
यो कविताले लाउने पोते नै होइन, यो बुढो हुने मान्छे लाउने नै होइन।
अनि के बुढो नभए लाउने?
कुरा बुझिएछन्, बुझ्छौ? छैन बिहे गरे अनि किन
ल ढेल चाटा टेबल केही लानु छैन, केही लिँदैनन् गुदी औँस्या।
सुन न।
आयो गुदी औँसौ, गुदी राउटाउ के चाहियो? ओ बा के चाहिन्छ?
हामी बुढाबुढीलाई के चाहिन्छ अब?
आमै के चाहियो? यो हिङ, शिलाजित, कपुर, औँठी, बिकमा केही चाहिँदैन। ठिस्स नाडा नगर न, ठिस्स नाडा गर्दा ट्यापु आऊ है जवान हो, ठिस्स नाडा मात्रै गर्दा नेता मुइना पोखरीका मान्छे। आयो औँठी माला पोते पन्दा कपुर हिङ शिलाजित चिकुडे चिमाला कोही केही लिँदैनन्। बजार आउ त चिच्याउँदा नि लिँदैनन् है। आयो औँठी माला के चाहिन्छ? कुकुरे खतरा रहेछ त, के कोही किन्दैन नि धौला। धौला हौ के चाहियो? चिकुडे चिमाला भुन्ना ख्याक दा यस्तै छ जिन्दगानी। आयो मुइना पोखरी